स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत युनाइटेड इन्स्योरेन्सको शेयर बिक्री खुल्ला र यसमा कसरी आवेदन दिन सकिन्छ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले 1,25,609 किता संस्थापक शेयर लिलामी बढावट गरी बिक्री गर्ने भएको छ। ब्याङ्कले आफ्नो स्वामित्वमा रहेको आरएमडिसी लघुवित्त, ग्रामीण विकास लघुवित्त र युनाइटेड इन्स्योरेन्सको संस्थापक शेयर लिलामीमा बिक्री गर्ने भएको हो। ब्याङ्कले सो शेयर वैशाख 16 गतेबाट लिलामी बढावट गरी बिक्री खुल्ला गर्न लागेको हो। उक्त शेयरमा जेठ 5 गतेसम्म बोलपत्र पेश गर्न सकिनेछ। लिलामीमा राखिने शेयरमा आरएमडिसी लघुवित्तको 5,770 किता र ग्रामीण विकास लघुवित्तको 25,200 र युनाइटेड इन्स्योरेन्सको 94,639 किता रहेको छ। आरएमडिसीको न्यूनतम प्रति किता 498 रुपैयाँ, ग्रामीण विकासको 400 रुपैयाँ र युनाइटेड इन्स्योरेन्सको 321 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले बोलपत्र पेश गर्दा न्यूनतम मूल्य वा सोभन्दा बढी बोल कबोल गर्नुपर्नेछ। लगानीकर्ताले उक्त शेयरमा न्यूनतम 100 किता र अधिकतममा 10ले भाग जाने गरी सम्पूर्ण किताका लागि आवेदन दिन सकिनेछ। उक्त शेयरको बिक्री प्रबन्धको काम प्रभु क्यापिटलले गर्नेछ। कोरोना भाइरसको संक्रमण अत्याधिक बढेसँगै बैंक तथा वित्तीय संस्थाले दिने सेवा पनि कटौती गर्ने भएका छन्। शुक्रबारसम्म सबै शाखाले बिहान 10 बजेदेखि 2 बजेसम्म सेवा दिँदै आएकोमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि आज आइतबारदेखि बैंक तथा वित्तीय संस्थाले 1/4 शाखा खोलेर 1/4 कर्मचारी मार्फत सेवा दिने भएका छन्। दर्शकवृन्द, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको शुक्रबार बसेको बैठकले ब्याङ्कले निषेधाज्ञा भएका उपत्यका र ठूला सहरमा बैंक तथा वित्तीय संस्थाका 1/4 शाखामा 1/4 कर्मचारी राखेर सेवा दिन सक्ने निर्णय गरेको थियो। त्यसका लागि राष्ट्र ब्याङ्कलाई सहजीकरण गर्न भनेको थियो। केन्द्रीय ब्याङ्कले आज नै सीसीएमसीको निर्णय अनुसार बैंक तथा वित्तीय संस्थालाई निषेधाज्ञा भएका उपत्यका र ठूला सहरमा बैंक तथा वित्तीय संस्थाका लागि 1/4 शाखामा 1/4 कर्मचारी राखेर सञ्चालन गर्न निर्देशन दिने भएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाहरूले आजदेखि उक्त व्यवस्था गर्न लागेका हुन्। बैंक तथा वित्तीय संस्थाको यस्तो निर्णयले सेवाग्राहीलाई भने मर्का पर्ने भएको छ। उनीहरूले नजिकका शाखाबाट ब्याङ्किङ सेवा पाउन वञ्चित हुने र खुलेका अन्य नजिकका शाखाबाट सुविधा लिनुपर्ने भएको छ। यसका साथै बैंक तथा वित्तीय संस्थाहरूले नागरिकहरूलाई दैनिक उपभोग्य वस्तु खरिदका लागि इन्टरनेट ब्याङ्किङ, एटिएमबाट नगद रकम झिक्न समेत आग्रह गर्ने भएका छन्। नागरिकले जुनसुकै बेला इन्टरनेट ब्याङ्किङ सेवा र एटिएम जति बेला पनि खुल्ने भएकाले त्यसमार्फत सेवा लिन सक्नेछन्। ब्याङ्कका केही शाखा निकै कम र न्यून कर्मचारीबाट सञ्चालित हुने भएकाले ऋण प्रवाह भने ठप्प हुने सम्भावना छ। केही ब्याङ्कले सबै शाखाको कार्यालयको सम्पर्क व्यक्ति तोक्ने भएका छन्। उनीहरूको सम्पर्क नम्बर पनि दिइने भएको छ। ग्राहकले त्यस्ता सम्पर्क व्यक्तिलाई फोन गरेर आफ्नो नजिकको कुन शाखा खुल्छ, कति बेला खुल्छ र के के सुविधा पाइन्छ भन्ने सुझाव लिन सक्नेछन्। त्यसैगरी दर्शकवृन्द, प्रत्येक शाखाको मूल ढोकामा त्यस शाखाबाट प्रदान हुने सेवाको विवरण लेखेर सूचना टाँसिने पनि भएको छ। त्यो शाखा नखुल्ने हो भने नजिकको कुन शाखा खुल्छ भन्ने पनि उल्लेख गरिने पनि ब्याङ्कका एक कर्मचारीले बताएका छन्। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।